आज लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, नरक चतुर्दशी, सुखरात्रि देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। राष्ट्रपति पौडेललाई 6 राष्ट्र प्रमुखको समवेदना सन्देश। भूकम्प पीडितलाई अस्थायी आवास बनाउन प्रति परिवार 50,000 दिने सरकारको निर्णय। कर्णालीमा उपप्रधानमन्त्री खड्काको कमान्ड, फिल्मै खटेर सुन्दैछन् भूकम्प पीडितहरूको डिमान्ड। सरकार जनतालाई झुकाउने काममा निरन्तर लागेको रवि लामिछानेको आरोप। जाडोले कठ्याङ्ग्रिएर 2 भूकम्प पीडितहरूको निधन। तिहारको लागि 45 करोडको झिलिमिली बत्ती आयात, आयात अनुसारको माग नभएको व्यवसायीको गुनासो। भूकम्प प्रभावित क्षेत्रमा पुगेको कांग्रेसको टोलीले बुझायो प्रधानमन्त्रीलाई 11 बुँदे ध्यानाकर्षण पत्र। भागभण्डा मिलाउँदै लुम्बिनी प्रदेशका 13 अस्पताल विकास समिति अध्यक्ष नियुक्त। बालेन र गृहमन्त्री श्रेष्ठ बीच लन्च सहितको भेटवार्ता। चौरजारीमा भूकम्प प्रतिरोधी नमुना घर निर्माण सुरु। शनिबारे हाटमा फूलको बढ्यो कारोबार। तिहारमा साँझ 8 बजेदेखि राति 1 बजेसम्म महानगर प्रहरीले गस्ती गर्ने। लमजुङको सुन्दर बजार नगरपालिकाका 23 जना भूमिहीनले पाए लाल पूर्जा। भूकम्प प्रभावित क्षेत्रमा मंसिरभित्र 60,000 अस्थायी आवास बनाउनु पर्ने गगन थापाको भनाई। भूकम्प प्रभावित विद्यार्थीको सहयोगार्थ नेरासुको देउसी भैलो। भूकम्पले बाँचेका शिशुहरू सहाराको खोजीमा। दाङमा फुलखेती गरेका किसानलाई माला गाँस्न भ्याइ नभ्याइ। थारू संस्कृतिको संरक्षण गर्न हुके हाका महोत्सव हुँदै। भूकम्प प्रभावितलाई राहत दिन ढिला भएको र सरकार गम्भीर हुनुपर्ने झलनाथ खनालको भनाई। भूकम्प पीडितलाई फेदीखोला गाउँपालिकाका जनप्रतिनिधि, शिक्षक, कर्मचारीको तलब कटाएर सहयोग। इरानी जेलमा रहेको नोबेल पुरस्कार विजेता मोहम्मदीद्वारा अनसन तोडेको घोषणा। रोकिएका 24 जना केयरगिभरलाई पठाइदिन इजरायली दूतावासको आग्रह। र T20 सिरिजमा राम्रो प्रदर्शन गर्ने इन्दुको विश्वास। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल कार्तिक महिनाको 26 गते आइतबार, नोभेम्बर 12 तारिक, लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती, नरक चतुर्दशी, सुखरात्रि, कुकुर तिहार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आज लक्ष्मी पूजा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती र नरक चतुर्दशी तथा सुखरात्रि कुकुर तिहार एकै दिन परेको छ। आजको दिन विशेष गरी सुखरात्रि भनेर पनि बुझ्ने गरिन्छ। पहिला भदौ महिनामा पर्ने जन्मसँग सम्बन्धित भगवान कृष्ण जन्माष्टमीको रात हो, जसलाई महोरात्र पनि भनिन्छ। महारात्रिबाट वर्षका 4 दिन विशेष रात्रिहरू मान्ने गरिन्छ। आजको दिन बिहानैबाट गाईलाई पूजा गरेर लक्ष्मीको अवतार गौमाताको सेवा गरिन्छ। बौद्धिक सनातन हिन्दू संस्कार अनुसार धर्ममा गाईको एकदमै उच्च स्थान रहेको छ। हिन्दू धर्मावलम्बीहरूले आमाको स्थानमा अर्थात् मातृ रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजन योग्य मानिन्छन्। कुनै चोखो नितो काम गर्दा पनि यी माताको गौ अभिषेक सचेत र सेवन गर्ने गरिन्छ। परम्परा अनुसार माटोको घरहरूमा एका बिहानै गाईको गोबर र माटो मिसाएर दैलो चुल्होलाई लिप्ने चलन रहेको छ। गाईको दुधको महिमा त अपरम्पार रहेको छ। त्यसै गरी दीपावली अर्थात् उज्यालोले भरिएको खुसियाली युक्त तिहार एउटा विशेष ऊर्जासहितको उमङ्ग चाड हो। हिउँदयाम सुरुवात सँगसँगैका दिनहरूमा प्रतिनिधित्व गर्ने यो झिलिमिली बत्तीहरूको चाडको रूपमा पनि परिचित छ। 5 दिनसम्म दैनिक जीवन र सम्बन्धित मिश्रित बौद्धिक सनातन नियमित गतिविधिहरू यसको विशेषता हो भने 5 दिनलाई यमपञ्चक भन्ने पनि गरिन्छ। आज कुकुर पूजा पनि हो, कुकुरलाई पूज्ने दिन पनि हो। वैदिक सनातन अनुसार कुकुरलाई विशेष महत्व दिएर हेरिन्छ। कुकुर मानव सभ्यतादेखि नै मानवसँग अत्यन्तै नजिक र वफादार रहेको जीव मानिन्छ। राष्ट्रपति रामचन्द्र पौडेललाई विनाशकारी भूकम्पमा परिभएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विभिन्न देशका राष्ट्र प्रमुखहरूले समवेदना सन्देश पठाउनु भएको छ। जर्मनका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयर, चेक गणतान्त्रिक राष्ट्रपति पिटर पावेल, अस्ट्रेलियाका राष्ट्रपति र विभिन्न देशका राष्ट्रपतिहरूले सन्देश पठाउनु भएको हो। उहाँहरूले भूकम्प पीडित परिवारप्रति समवेदना तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। साथै सन्देशमा प्राकृतिक विपत्तिको यस घडीमा आफ्नो देश, जनता र सरकारका तर्फबाट सहानुभूति प्रकट गर्दै राहत तथा पुनर्स्थापनाको काममा आवश्यक सहयोगका लागि सदैव तयार रहेको उल्लेख गर्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभएको छ। यसअगाडि राष्ट्रपति पौडेललाई चिनिया राष्ट्रपति सी जिनपिङले, रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र संयुक्त अधिराज्य बेलायतका राजा चार्ल्सले पनि समवेदना सन्देश पठाउनु भएको थियो।
जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी घरबास गुमाएका पीड़ितहरूलाई सरकारले अस्थायी आवास बनाउनका लागि प्रति परिवार 50,000 रुपियाँ दिने निर्णय गरेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा बसेको विपद व्यवस्थापन समितिको बैठकले तत्काल अस्थायी आवास बनाउनका लागि प्रति परिवार 50,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको हो। विपद व्यवस्थापन समितिको हालै बसेको बैठकले पीड़ित परिवारहरूलाई अस्थायी आवास निर्माण गर्न जस्तापाता खरिद लगायतका अस्थायी आवास निर्माण सामग्रीका लागि राहत दिने तयारी अगाडि बढाएको हो। बैठकमा अर्थमन्त्री प्रकाश शरण महत, शहरी विकास मन्त्री सीता गुरुङ लगायत विपद र सुरक्षा निकायका प्रमुख उपस्थिति रहेको थियो। कार्तिक 17मा गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा 35,000 भन्दा धेरै परिवार घरबारविहीन भएका छन्। कर्णालीबाट देशको उच्च नेतृत्वमा पुगेका समकालीन राजनीतिक दलका नेतामा उपप्रधानमन्त्री तथा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का नै हुन्। यस हिसाबले पनि कर्णालीको संकटमा सरकारको दोस्रो वरीयताको नेताको हैसियतले उनको कमाण्डमा उद्धार, राहत तथा यसपछिको पुनर्निर्माणमा समेत काम अगाडि बढ्ने संकेत प्रधानमन्त्री प्रचण्डले गरिसकेका छन्। रक्षा मन्त्रालय कामका हिसाबले धेरै चापको विभाग नभएका कारण पनि खड्का भूकम्प प्रभावितसँगै रहेका छन्। उनले युएको भ्रमण समेत रद्द गरेर कर्णालीमा राहत बोकेर बोरा बोरा बोकेर गएका छन्। अहिलेसम्म उनको भूमिका सकारात्मक नै रहेको एमालेबाट निर्वाचित भेरी नगरपालिकाका मेयर सिर्पी घरतीको भनाइरहेको छ। कार्तिक 17 गते शुक्रबार राति जाजरकोटको बारेकोट 1 रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्प गएपछि कर्णालीमा राजनैतिक दलका नेताहरूको ओहोरदोहोर चलेको छ। राष्ट्रपति प्रधानमन्त्री एक एक पटक गएका थिए भने फर्किएपछि कमान्ड गरिरहेका उपप्रधानमन्त्री खड्काले उक्त स्थानको कमान्ड सम्हालेका हुन्। राजसभा सभापति रवि लामिछानेले सरकारले झुकाएर स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा लामिछानेले नयाँ स्टक एक्सचेन्ज आवश्यक पर्ने भए पनि यसलाई बेवास्ता गरेर गलत बाटोबाट स्टक एक्सचेन्जको नयाँ धन्दा सुरु गरेको आरोप लगाउनु भएको हो। उहाँले जनतालाई झुकाउने काममा सरकार निरन्तर लागेको समेत बताउनु भएको छ। लामिछानेले देशको मुहार उज्यालो पार्न आफूहरू आएको भन्दै कुनै पनि गलत काम गर्नेहरूप्रति कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। यसअगाडि बारुदबाट परिवर्तनको प्रयास भएको र अब रासोपाले फूलको सुगन्धबाट मुलुकको परिवर्तन गर्ने उहाँले बताउनुभयो। उहाँले नेपाल सम्बतलाई पार्टीको आन्तरिक माइन्युटमा लेख्ने प्रस्ताव आउने बैठकमा लिएर जाने पनि घोषणा गर्नुभयो। भूकम्पबाट प्रभावित नागरिकमा स्वास्थ्य समस्या देखिन थालेको छ। खुला चौरमा तिरपाल र कम्बलको भरमा रात कटाउनु पर्दा अत्याधिक जाडोका कारण स्वास्थ्यमा समस्या देखिन थालेको हो। अत्याधिक रूपमा बढेको जाडोका कारण बिहिबार र शुक्रबार दुईजनाले ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा नलगाड नगरपालिका 4 लहका 48 वर्षका महिला पम्फा राउल र सोही वडाकै 84 वर्षीय गोपाल बहादुर राउल रहेका वडाध्यक्ष बद्री पन्तका अनुसार गोपालको दमरोगका कारण र पम्फाको निमोनियाका कारण मृत्यु भएको बुझिएको छ। चिसोले निमोनिया भएपछि उपचारका क्रममा दल्ली स्थित नगर अस्पतालमा पम्फाको मृत्यु भएको बताइएको छ। अध्यक्ष पन्तका अनुसार लहमा तुसारो परेको र सिरेटो जाडो पनि बढ्दै गएकाले एकसरो लुगा र तिरपालको भरमा रात काट्नुपर्ने बाध्यताका कारण ज्येष्ठ नागरिक, बालबालिका र दीर्घरोगको समस्या भएको बताउनु भएको छ। उहाँका अनुसार 375 घरधुरी रहेको वडामा वडा नम्बर 4 मा दम, बाथ र मुटु रोगी 30 जना ज्येष्ठ नागरिक र 30 जना सुत्केरीको व्यवस्थापन गर्न समस्या भएको छ। बालबालिकामा बिरामी हुने समस्या बढ्दै गएको वडाध्यक्ष पन्तले बताउनु भएको छ। चिसोले अवस्था बिग्रदै जाँदा बिरामीको संख्या बढ्न थालेको छ। दल्ली नगर अस्पतालका डाक्टर विशाल उप्रेतीले चिसोको कारण ज्वरो, रुगाखोकी, झाडापखला, मुटुरोग र दमका बिरामीहरू बढेको जानकारी दिनुभएको छ। उहाँले अस्पतालमा ज्येष्ठ नागरिक, महिला, बालबालिका गरी दैनिक 150 जनासम्म बिरामीहरू आउन लागेको पनि उहाँको भनाइरहेको छ। भूकम्पले बागमारे, कल्लेरी, तिपतिपे, औला र चतुलाइन, कोठीगाउँ खानेपानी लगायतका करिब 50 जना योजनामा क्षति पुग्दा पनि खानेपानीको संकट पुगेको नगर प्रमुख राउतको भनाइरहेको छ। विद्युतीय झिलिमिली बत्ती आयात भए अनुसार बजारमा माग नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। तिहारलाई उज्यालो पर्वको रूपमा लिइन्छ। विशेष गरी तिहारमा सयपत्री, मखमली, गोदावरी फूल र दियो बत्तीको पछिल्लो समय विद्युतीय झिलिमिली बत्तीको प्रयोग गरी तिहारलाई अझ विशेष बनाउने गरिन्छ। केही वर्षदेखि तिहारमा सबैभन्दा बढी विद्युतीय बत्तीहरूको प्रयोग गर्ने प्रचलन बढेको छ। तिहार लागेसँगै हरेक पसल तथा घरहरूलाई झिलिमिली बनाउनको लागि झिलिमिली बत्तीको प्रयोग गर्ने गर्दछन्। विगतमा नेपालीहरूको माटोको दियो बालेर तिहारमा झिलिमिली बनाउने गर्थे भने देशमा पर्याप्त बिजुली उपलब्ध भएसँगै विद्युतीय बत्तीहरूको प्रयोग गर्न थालेको हो। हरेक वर्ष विद्युतीय व्यवसायीहरूले बजारको माग अनुसार झिलिमिली बत्तीहरू आयात गर्ने गरेका छन्। तिहारमा हरेक वर्ष झिलिमिली माला लगायतका बत्तीहरूको माग बढेसँगै आयातमा पनि वृद्धि हुँदै आएको छ। तिहारमा हरेक वर्ष 10% आयात वृद्धि हुँदै गएको व्यवसायीहरूले बताएका छन्।
नेपाली कांग्रेसले जाजरकोट सहितको भूकम्प प्रभावित क्षेत्रमा मंगिर मसान्तरभित्र अस्थायी आवास निर्माणको काम सम्पन्न गरिसक्न सरकारलाई सुझाव दिएको छ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गरी फर्केको कांग्रेस महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माको टोलीले शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरी 11 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै सो सुझाव दिएको हो। पुसको जाडोमा पीडितहरूको अवस्था भयावह हुने भएकाले पनि अस्थायी आवास निर्माणको काम मंगिरभित्र सम्पन्न गरिसक्न प्रधानमन्त्रीलाई सुझाव दिएको कांग्रेस महामन्त्री थापाको भनाइ छ। उनले स्थायी रूपमा भए पनि सिकाइ केन्द्रहरू बनाएर प्रभावित क्षेत्रका बालबालिकाहरूको पठन पाठनको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराएका छन्। महामन्त्री थापाले अस्थायी आवास निर्माणको जिम्मेवारी प्रदेश सरकार र स्थानीय तहलाई दिन र त्यसका लागि आवश्यक रकम नागरिकको हातमा तत्काल पुग्ने गरी आवश्यक व्यवस्था गर्न मन्त्री परिषदको बैठक बोलाउन पनि सरकारसँग माग गरेका छन्। अस्पताल विकास समिति खारेज गरेको एक महिना नपुग्दै लुम्बिनी प्रदेश सरकारले फेरि सत्ता गठबन्धन दलको भागबण्डामा प्रदेशका 13वटा अस्पतालका विकास समिति अध्यक्षलाई मनोनित गरेको छ। स्वास्थ्य मन्त्रालयले प्रादेशिक 2 अस्पताल र 11वटा जिल्ला अस्पतालको विकास समिति अध्यक्षमा मनोनित गरेको हो। 13वटै अस्पताल विकास समितिको अध्यक्षमा मनोनयन दर्ता सत्तामा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादी पार्टी निकट व्यक्तिहरूलाई नियुक्ति गरिएको छ। तीमध्ये सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसलाई 6, माओवादीलाई 4, जसपा, लोसपा र एकीकृत समाजवादीलाई एक एक अस्पतालको विकास समिति अध्यक्ष बनाइएको हो। ती अध्यक्षहरूलाई मनोनित गरेर पत्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र सम्बन्धित अस्पताललाई पदार्थ पठाइएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच लन्चसहितको भेटघाट भएको छ। शनिबार बिहान बालेन निवास गैरी गाउँमा गृहमन्त्री श्रेष्ठ स्वकीय सचिव सुसन कर्मचारी सहित पुग्नु भएको थियो। बालेन पत्नी सबिना काफ्लेले एक फोटो सार्वजनिक गर्दै मन्त्री श्रेष्ठको बिहानको खाना खाएको जानकारी गराउनु भएको हो। फोटोमा मन्त्री श्रेष्ठकी स्वकीय सचिव कर्मचारीले बालेनकी छोरी लिएकी छिन्। केही महिना अगाडि मेयर शाहले आफ्नी श्रीमती सबिना चढेको गाडी प्रहरीले रोकेको भन्दै सामाजिक सञ्जाल मार्फत सरकारलाई चोरको उपनाम दिँदै सिंहदरबार जलाइदिने धम्की दिएका थिए। सो धम्कीलाई लिएर कारवाही गर्नुपर्ने आवाज उठेपछि उनले आफ्नो भनाई सामाजिक सञ्जालबाट हटाएका थिए। भूकम्प प्रभावित रुकुम पश्चिमको चौरझारी नगरपालिका 6 फारुलामा भूकम्प प्रतिरोधी नमुना घर निर्माण सुरु भएको छ। भूकम्पले पूर्ण रूपमा भत्केका 4 घर परिवारका लागि भूकम्प प्रतिरोधी घर नमुना रूपमा निर्माण कार्य अगाडि बढाइएको हो। नगरपालिकाका पूर्व मेयर विशाल शर्माको नेतृत्वमा 4 घर पूर्ण रूपमा पुनर्निर्माण गर्न सुरु भएको हो। पहिलो चरणमा स्थानीय स्रोत साधन परिचालन गरेर 4 घर नमुनाको रूपमा निर्माण गरिन लागेको उहाँको भनाइरहेको छ। यो पुनर्निर्माण अभियानलाई नगरपालिकाभर सञ्चालन गर्ने तयारी छ। उहाँले भन्नुभयो, सरकारको मुख ताक्नुभन्दा स्थानीय स्रोत साधनको प्रयोग गरेर भूकम्प प्रतिरोधी घर बनाउने अभियानको सुरु गरेका हौं। भूकम्प प्रभावितका लागि नमुना घर निर्माण अभियानमा माओवादी नगर कमिटी वाइसेल स्थानीय व्यक्तिलाई जोडेको शर्माको भनाइ छ। एउटा त्रिपाल वितरण गर्ने 3 जना उभिनुभन्दा दीर्घकालीन हिसाबबाट बस्न मिल्ने घर बनाउनुपर्छ भनेर यो अभियान सुरु गरेका हौं। उहाँले भन्नुभयो, यसबाट अरू पार्टी र प्रत्येक ओडाको यो अभियान सुरु गरेर भूकम्प पीडितलाई चिसोबाट कठ्याङ्ग्रिनु पर्दैन। स्थानीय काठ, ढुङ्गा, बालुवा साथै सिमेन्ट जस्ता पाथा र छड प्रयोग गरेर भूकम्प प्रतिरोधी घर निर्माण गर्न लागेको शर्माको भनाइरहेको छ। हामीले हरेक दिन 50 व्यक्ति सहभागी भएर काम थालेका छौं, उहाँको भनाइ छ। पहिलो चरणमा कालो कामी, कमल विक र चन्द्री बोहरा तथा चन्द्रबहादुर बुढाथोकीको घर निर्माण सुरु भएको छ। ताप्लेजुङमा यस वर्ष तिहारको फूलमालाको मूल्य महँगिएको छ। सदरमुकाम फुङलिङ स्थित तोक्मे डाँडामा लाग्ने शनिबारे हाटमा पनि विगतको वर्षभन्दा यो वर्ष महँगो मूल्यमा फूलको कारोबार बढेको छ। जिल्लामा हालसम्म व्यावसायिक फूल खेती नभएको र ग्रामीण भेगका किसानहरूले उत्पादन गर्ने फूलको भर पर्नुपर्ने अवस्था रहेको छ। स्थानीय किसानका अनुसार उत्पादन कम भएपछि बजारमा फूलको माला महँगो पर्ने गरेको छ। माग अनुसार फूलको उत्पादन नभएकाले मूल्य महँगिएको व्यवसायीको भनाइरहेको छ। शनिबारे हाटमा प्रति मुठा 50 देखि 150 रुपियाँसम्म फूलको कारोबार भएको छ। सयपत्री फूलभन्दा मखमली फूलको मूल्य दोब्बर महँगो भएको उपभोक्ताले बताएका छन्। तिहारका लागि आवश्यक फूल बिक्री भएपछि बिक्री गर्न आएको व्यवसायीहरूले बताउँदै जति नै मूल्य लगाएर पनि खरिद गर्न बाध्य भएको सदरमुकामवासी उपभोक्ताको भनाइरहेको छ। बजारवासीहरूले ग्रामीण क्षेत्रबाट आउने फूलको भर पर्नुपर्ने बाध्यता रहेको उपभोक्ताले बताएका छन्। काठमाडौँ महानगरपालिकाले तिहारलाई सुरक्षित रूपमा मनाउनका लागि आग्रह गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर काठमाडौँ महानगरपालिकाले नेपालीको महान पर्व तिहारलाई भव्य रूपमा र सुरक्षित रूपमा सम्पन्न गर्न साँझ 8 बजेदेखि राति 1 बजेसम्म गस्ती गर्ने भएको हो। शान्ति सुरक्षाका लागि तिहारमा राति 1 बजेसम्म नै महानगरपालिकाले गस्ती गर्ने प्रमुख पाण्डेको भनाइरहेको छ। उहाँले देउसी भैलोको समयमा 1 बजेसम्म 4 क्षेत्रबाट गस्ती हुने बताउनुभयो। उहाँले शान्तिपूर्वक देउसी भैलो महानगरले प्रहरीबाट सहजीकरण गर्ने पनि बताइएको छ। उहाँले महानगरपालिकाले नेपाली किसानहरूले उत्पादन गरेको फूललाई महानगरभित्र प्रवर्धन गर्न सहुलियत गर्न 4 ठाउँमा स्टल राख्ने बताउनु भएको छ। उहाँले 4 ठाउँमा मखमली, सयपत्री लगायतका फूलको बिक्रीका लागि महानगरपालिकाभित्र सहजीकरण गर्ने बताउनु भएको छ। उहाँले भृकुटी मण्डप, तिनकुने बालाजु लगायतका ठाउँमा पनि फूलहरूका लागि बिक्री गर्न सहजीकरण गर्ने उद्देश्यले ठाउँ राखिएको बताउनु भएको छ। लमजुङको सुन्दरबजार नगरपालिकामा रहेका 23 जना भूमिहीन सुकुम्बासीलाई लालपूर्जा वितरण गरिएको छ। नगरपालिकाले लालपूर्जा उपलब्ध गराउन सिफारिस गरेका 47 जना भूमिहीन सुकुम्बासी मध्ये 23 जनाले जग्गाधनी प्रमाणपत्र प्राप्त गरेको राष्ट्रिय भूमि आयोग जिल्ला समिति लमजुङका अध्यक्ष दामोदर अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य व्यक्तिलाई लालपूर्जा उपलब्ध गराउन भने आवश्यक प्रक्रिया पुर्याउन बाँकी छ। जिल्लामा विगत 45 वर्षबाट बसोबास गरिरहेका व्यक्तिहरूको नागरिकतासम्म नभएको, आफू बसिरहेको ठाउँ छाडेर अन्यत्र जान नचाहेको जस्ता भूमिहीन व्यक्तिहरू रहेको भन्दै जग्गा उपलब्ध गराउन समेत समस्या भएको साथै अर्कोतर्फ सुगम स्थानमा जग्गा पाउन नै समस्या भएको उहाँले उल्लेख गर्नुभएको छ। सुन्दरबजार नगरपालिकासँगै अब राइनस नगरपालिकामा लालपूर्जा वितरण गरिने उहाँले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मंगिरभित्र 50-60 हजार अस्थायी आवास बनाउनु पर्ने बताउनु भएको छ। कांग्रेस महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमण सकेपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाइसकेका छन्, जसमा जाडो सुरु हुनु अगाडि नै भूकम्प प्रतिरोधीहरूलाई जाडो चल्ने अस्थायी आवास बनाउनु पर्ने उल्लेख गरिएको छ। प्रधानमन्त्रीलाई भेटेपछि पत्रकारसँग कुरा गर्दै महामन्त्री थापाले मंगिर महिनाभित्र 50-60 हजार अस्थायी आवास बनाउन नसके तिरपालमा मात्रै पुसको जाडो छेक्न नसक्ने बताउनु भएको हो। जाजरकोट र रुकुम पश्चिमको भूकम्प प्रभावितहरूलाई विद्यार्थीहरूद्वारा राहत सहयोग गर्ने उद्देश्यले अन्य राष्ट्रिय देउसी भैलो सुरु भएको छ। भूकम्पका कारण विद्यार्थीहरूको शैक्षिक सामग्री नष्ट भएको र चिसोको मौसममा उनीहरूलाई न्यानो कपडा आवश्यकता परेको महसुस गर्दै अन्य राष्ट्रियले बालबालिका र विद्यार्थीहरूलाई यस्ता आवश्यकता पूरा गर्नका लागि देउसी आयोजना गरेको अध्यक्ष आरती लामाको भनाइरहेको छ। विद्यार्थी संगठन भएको नाताले पनि विद्यार्थीहरूलाई परेको समस्यामा अन्य राष्ट्रियले समस्यामा समाधान गर्न उल्लेख गरेको भन्दै लामाले आफ्ना पार्टी निकट नेता, कार्यकर्ता एवं व्यवसायीसँग मिलेर देउसी खेलेको र त्यस बापत उठेको पैसा भूकम्प प्रभावित विद्यार्थीहरूलाई हस्तान्तरण गर्ने जानकारी दिएकी हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल निवास डल्लुबाट प्रारम्भ भएको देउसी कार्तिक 25 र 26 गते गरी 2 दिन चल्नेछ। नेरासु केन्द्रीय कमिटिले आयोजना गरेको देउसीमा संगठनका उपत्यकामा उपलब्ध नेता कार्यकर्ताहरू उपस्थित रहेका छन्। कार्तिक 17 गतेको भूकम्पमा परेर 10 महिने शिशु बिसा बुढा आमा कृष्ण बुढा सँगसँगै माटोमुनि पुरिन्। मध्यरातमा सुतेकै बेला गर्ल्याम गुर्लुङ घर ढलेपछि आमा छोरी सुतेकै ठाउँमा पुरिएका हुन्। स्थानीयले खोजतलास गरेर उनकी आमा र मामा घरकी हजुरआमालाई निकाले। शरीर बाहिर निकालिए पनि दुवैजना निष्प्राण भइसकेका थिए। स्थानीयहरूले आमाको मृत्यु भएकाले बच्चा पनि सँगै मरेको तर शव नभेटिएको ठानेर अन्यतर्फ उद्धारमा खटिए। 2 घण्टापछि प्रहरी सहितको उद्धार टोली त्यहाँ पुगेको र केही छ कि भनेर दोहोऱ्याएर खोजी गरे। बच्चा पुरिएको छ भनेपछि टर्च लाइटको सहारामा ढुङ्गा माटो पन्छ्याउँदै थिए। भूकम्प गएको 2 घण्टा बितिसकेको थियो। एक्कासी माटो मुनि बच्चा रोएको आवाज आयो। रिम्राका टीका शर्मा ओलीले भन्नुभयो, सबैको कान ठाडा भए। रोएको आवाज खोल्दा जिउँदो बच्चा भेटियो, तर धुलामे माटोको ढिस्को जस्तो थियो। जसोतसो जोगाएर भोलिपल्ट उसकी हजुरआमा र हजुरबाको जिम्मा लगाइयो। 70 वर्षीय हजुरआमा तिर्खामाया बुढाले भन्नुभयो, हामीले नानी पाउँदा शरीरभरि दाग दिरा घाउ भएको थियो, कानभरि माटो भरिएको थियो, तर अन्तत ठूलो चोट कहीँ पनि थिएन। दशैंमा बिसा रिम्रा मामा घरमा टीका लगाउन आमासँगै गएकी थिइन्, तर बिसा एक्लै घर फर्केकी थिइन्। भूकम्पमा उनले आमा गुमाएको एक साता बितेको छ। उनी नौला हातहरूलाई आमाको हात हो कि भनेर समात्छिन्। अनुहार हेरेर होइन भने थाहा पाएपछि मुख बिगारेर रुन्छिन्। 70 वर्षीय हजुरआमाको काखमा आमाको काखको न्यानो खोज्छिन्। पहाडै थर्किने गरी आएको भूकम्पको त्रास अझै नमेटिएका बेलामा नातिनी आमाविहीन हुँदा तिर्खामायाको मन अमिलो बनेको छ। उहाँ भन्नुहुन्छ, हामी बुढाबुढी भइसक्यौं, अब कसले यसको हेरचाह गर्ला, कसले राम्ररी स्याहार्ला खै। सातौं दिनैमा बिहिबार बुहारीको क्रिया फुकाएर हजुरबाले भन्नुभयो, दुवैजना मर्दा ऊ मात्रै बाँची, खै भाग्यमानी भनौं कि अभागी। राम्रो स्याहार चाहिने भएकाले छलफल गरेर।
कसले पाल्ने भन्ने निदो गरिने फुपूले बताउनुभयो। पुरिएर पनि बाँचेको बच्चा भनेर उनले अहिले जाजरकोटमा चर्चा पनि बटुलेकी छन्। उसलाई पढाउन र सहयोग गर्नका लागि सहयोगी मनहरू धेरैले चाहेका छन्। सोही क्रममा अनाथ बालबालिकाहरूको पोषणमा गरिरहेका रिता साई लगायतका सुदूरपश्चिमका महिलाहरूको एक समूहले घरका कसैले नसके बच्चा आफूले लाने आश्वासन परिवारलाई दिँदै तत्कालका लागि 5000 रुपियाँ सहयोग गरेर गएका छन्। दाङमा फुलखेती गरेका किसानलाई अहिले टिपेर माला गाँस्न भ्याइ नभ्याइ भएको छ। तिहार नजिकिएसँगै किसानले फूल टिपेर माला बनाउन थालेका छन्। घोराई उपमहानगरपालिका 14 झिगौरामा व्यावसायिक रूपमा फुलखेती गर्नुभएका लोकेन्द्र रोका मगर फूल टिपेर माला बनाउन थाल्नु भएको छ। यस्तै घोराई उपमहानगरपालिका 13 का इन्द्र बुढा मगर पनि तिहारमा फूल टिपेर माला बनाउन थाल्नु भएको छ। घोराई उपमहानगरपालिका 14मा फुलखेती गर्दै आएका वीरेन्द्र खड्का पनि फूल टिपेर माला गाँस्न लाउनु भएको छ। उहाँले विगतमा पनि 7 लाख रुपियाँ भन्दा बढीको फूलको माला बिक्री गर्नुभएको थियो। फूलको मालाको माग बढी हुने भएकाले पनि तयारी गरिएको उहाँको भनाइरहेको छ। माला बनाएर शीत भण्डारमा राख्ने तर्खरमा किसान रहेका छन्। जिल्ला बाहिरबाट समेत फूलको माग आएको घोराई उपमहानगरपालिका 14 झिङ्गौरा स्थित जलजला पुष्पखेती फार्मका सञ्चालक लोकेन्द्र रोका मगरले बताउनुभयो। थारू समुदायको परम्परागत सांस्कृतिक संरक्षण गर्ने उद्देश्यले उदयपुरको ज्यामिरेमा उदयपुर हुकेहुका महोत्सव तथा वृहत सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। नेपाल थारू संघ समाजवादीको आयोजनामा चौदण्डीगढी नगरपालिका 9 स्थित पश्चिम टोल ज्यामिरेमा महोत्सव भएको छ। महोत्सवको मुख्य आकर्षकको रूपमा हुकेहुका प्रतियोगिता राखिएको थियो। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय हुने समूहलाई क्रमशः 5000, 3000, 2000ले पुरस्कृत गरिएको आयोजकले जनाएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितलाई राहतमा ढिलाइ भएको गुनासो सम्बोधन गर्न सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा खनालले भूकम्प पीडितलाई समयमा नै राहत उपलब्ध गराउन नसकेको गुनासो आएको भन्दै राहत पुनर्स्थापनाका लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। उहाँले भविष्यमा हुने विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न सरकारले समयमा नै आवश्यक पूर्व तयारी गर्नुपर्ने धारणा राख्नुभयो। यस्तै खनालले राजतन्त्रको मुद्दा थोत्रो भइसकेको भन्दै यसको कुनै पनि अर्थ नरहेको जिकिर गर्नुभयो। स्याङ्जाको फेदीखोला गाउँपालिकाका जनप्रतिनिधिले एक महिनाको तलब आधा रकम जाजरकोट भूकम्प प्रभावित क्षेत्रको लागि सहयोगार्थ खर्चिने भएका छन्। गाउँपालिकाको हालै बसेको बैठकले गाउँपालिकाका जनप्रतिनिधिहरूको एक महिनाको तलब आधा रकम भूकम्प प्रभावितका लागि खर्चने निर्णय भएको हो। जनप्रतिनिधिको मासिक सुविधाको आधा रकम सहित गाउँका स्थानीय करार ज्यालादार कर्मचारीको एक दिनको तलब र सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, बाल शिक्षक, विद्यालय कर्मचारी र IT शिक्षकको एक दिनको तलब भूकम्प पीडितलाई प्रदान गर्ने निर्णय भएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले जनप्रतिनिधिहरूले एक महिनाको तलब आधा रकम 2,41,750, एक दिनको तलब 1,05,332, शिक्षकको एक दिनको तलब 2,30,273 गरी कुल 5,77,355 रुपियाँ भूकम्प पीडितलाई प्रदान गर्न लागेको हो। इरानी जेलमा रहेकी नोबेल शान्ति पुरस्कार विजेता नार्गिस मोहम्मदले अनसन तोड्नु भएको छ। तेहरानको इभिन जेलमा रहेकी 51 वर्षीय वरिष्ठ अधिकारकर्मी मोहम्मदीलाई इरानमा महिलामाथि हुँदै आएको उत्पीडन विरुद्धको लडाईँका लागि अक्टोबरमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। इरानमा सन् 1979 को इस्लामिक क्रान्तिको केही समयपछि सार्वजनिक ठाउँमा महिलाको लागि अनिवार्य गरिएको हिजाब लगाउन मोहम्मदीले इन्कार गर्दै आउनु भएको छ। हिजाब लगाउनु पर्ने शर्त बिना नै उहाँलाई उपचारका लागि अस्पताल भर्ना गराएपछि अनसन तोडेको मोहम्मदकी परिवारलाई उद्धृत गर्दै समाचार संस्था एपीएफले जनाएको छ। उहाँ मुटु र फोक्सोको समस्याबाट पीडित हुनुहुन्छ। इरानमा हिजाब अनिवार्य गरिएको छ, तर अधिकारकर्मीले विरोध गर्दै आएका छन्। नेपाल स्थित इजरायली राजदूतावासले रोकिएको 24 जना केयरगिभरलाई पठाइदिन अनुरोध गरेको छ। इजरायल र गाजा स्थित हमास समूहको युद्धका कारण इजरायल जान लागेका 24 जना केयरगिभरलाई सरकारले रोकेको थियो, तर दूतावासले उनीहरूलाई इजरायल पठाइदिन अनुरोध गरेको हो। इजरायली राजदूत हनान गोदेरले वैदेशिक रोजगार विभागका महानिर्देशक मदन दाहालसँगको भेटमा रोकिएको केयरगिभरहरूलाई पठाइदिन अनुरोध गरेका हुन्। महानिर्देशक दाहालले रोकिएको 24 जना केयरगिभरलाई इजरायल पठाइदिन अनुरोध गरेको बताइएको छ। इजरायलमा दीर्घकालीन स्याहार केन्द्र सहायक कामदारको लागि छनौट भई भिसा समेत आएका 24 जनाको असोज 24 गते उडान तालिका थियो। अन्तिममा आएर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उनीहरूलाई उडान रोक लगाएको थियो। इजरायल र गाजा स्थित हमास समूहबीच युद्धका कारण अन्तिम समय रोकिएको थियो। त्यसपछि उनीहरूले आफूले जान पाउनुपर्ने माग राख्दै आएका थिए।
नेपाली महिला क्रिकेट टोलीका कप्तान इन्दु वर्माले 4 देश सम्मिलित टी20 क्रिकेट सिरिजमा राम्रो प्रदर्शन गर्ने बताएकी छन्। 20 कार्तिकबाट हङकङमा हुने टी20 सिरिज खेल्न नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्दैछ। त्यसको अघिल्लो दिन शनिबार नेपाल क्रिकेट संघ क्यानले खेलाडीको विदाई कार्यक्रम राखेको थियो। संचारकर्मीसँग कुरा गर्दै नवनियुक्त कप्तान इन्दुले यो प्रतियोगिता आफ्नो लागि समेत अवसर भएको बताएकी छन्। 11 वर्षदेखि नेपाली कप्तान सम्हाल्दै आएकी रुबिना छेत्रीको स्थानमा क्रिकेट संघले इन्दुलाई जिम्मेवारी दिएको छ। कप्तान इन्दुले यसलाई चुनौतीको रूपमा लिएको बताएकी छन्। छोटो समयको प्रशिक्षणका क्रममा फिल्डिङ र फिटनेसका काम गरेको भन्दै उनले राम्रो प्रदर्शन गर्ने विश्वास समेत व्यक्त गरेकी छन्। नवनियुक्त प्रशिक्षक मनोज कटवालले पनि 6-7 दिनमा तयार मात्रै भएकाले पनि चुनौती भए पनि च्याम्पियन भएर फर्कने आशा व्यक्त गरेका छन्। कार्यक्रममा क्यानका सचिव पारस खड्काले खेलाडीलाई उत्कृष्ट प्रदर्शन गर्दै च्याम्पियन भएर फर्कन शुभकामना दिएका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।